अहिलेको यो जमानामा प्रत्येकको घरमा वाइफाई हुन्छ। प्रत्येकको घरमा वाइफाई भइसक्यो भने साथीहरू हामीले आफ्नो वाइफाईमा पैसा सिद्धिसकेपछि हाल्नलाई धेरै निकै समस्या भइरहेको हुन्छ र हामीले अरू कुनै व्यक्तिहरूलाई फोन गरेर हाम्रो वाइफाईमा पैसा हालिदिनुहोस् भनेर भनिरहनु पर्ने अवस्था भइरहेको छ। र यो अवस्थामा साथीहरू तपाईँहरूले अब यो भिडियो हेरिसक्यो भने तपाईँहरूले आफ्नो मोबाइलबाट नै कुनै पनि व्यक्तिलाई फोन नगरेर नै आफूले आफ्नो मोबाइलबाट नै आफ्नो वाइफाईको पैसा हाल्न सक्नुहुनेछ। त्यो कसरी जान्नको लागि साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूले पनि आफ्नो वाइफाईको पैसा आफ्नो मोबाइलबाट नै हाल्न चाहनुहुन्छ र सकिरहनु भएको छैन, जान्न चाहनुहुन्छ भने साथीहरू यो भिडियो तपाईँहरूको लागि हो। त्यसैले तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसक्यो भने साथीहरू तपाईँहरूले पनि आफ्नो वाइफाईको पैसा आफ्नो मोबाइलबाट नै हाल्न सक्नुहुनेछ। त्यो कसरी जान्नको लागि यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। ल त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला।
त्यसको लागि साथीहरू सर्वप्रथम तपाईँहरूलाई खल्ती एप्लिकेसन चाहिन्छ। खल्ती एप्लिकेसन खल्ती वालेट डाउनलोड गर्नुहोला। खल्ती वालेट डाउनलोड गरिसकेपछि साथीहरू तपाईँले यसमा पैसा लोड गर्नुपर्ने हुन्छ। यदि तपाईँको मोबाइल ब्याङ्किङ छ भने मोबाइल ब्याङ्किङद्वारा पनि तपाईँले लोड गर्न सक्नुहुन्छ। खल्ती एप्लिकेसन ओपन गरिसकेपछि साथीहरू इन्टरनेटमा जानुहोला। इन्टरनेटमा गइसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ थुप्रै खाले अप्सन रहेको छ। तपाईँहरूको कुन वाइफाई हो त्यसलाई सिलेक्ट गर्नुहोला। मैले ओल्डिङको रहेको छ, यसलाई सिलेक्ट गरेँ र यसमा सिलेक्ट गरिसकेपछि साथीहरू तपाईँले आफ्नो वाइफाईको युजर नेम हान्नुपर्ने हुन्छ। जस मैले तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले आफ्नो वाइफाईको युजर नेम हान्दैछु। तपाईँले आफ्नो वाइफाईको युजर नेम हान्नुहोला। जस मैले आफ्नो वाइफाईको युजर नेम हानेर तपाईँले देख्न सक्नुहुन्छ मैले यहाँ सर्च गर्दैछु। यो तपाईँले पनि यति आजसम्म अरू कुनै व्यक्तिलाई हाल्न लगाइरहनु भएको थियो, अरू कुनै व्यक्तिलाई फोन गरेर हाम्रो वाइफाईको पैसा सिद्धिएको छ हाल्दै भन्नुभएको थियो भने यो भिडियो हेरिसक्यो भने तपाईँले आफ्नो मोबाइलबाट नै हाल्न सक्नुहुन्छ। जब तपाईँले युजर नेम हानेर सर्च गर्नुहुन्छ, सर्च गरिसकेपछि साथीहरू तपाईँले यहाँ तल देख्नुहुन्छ एउटा बक्स रहेको छ। यो बक्समा तपाईँले कति महिनाको हाल्ने हो, 1 महिना, 2 महिना, 3 महिना, 1 वर्ष कतिको हाल्ने हो तपाईँले यहाँ प्याक सेलेक्ट गर्न सक्नुहुनेछ। जस मैले 3 महिनाको लागि मात्र हाल्नेछु, 3 महिना सेलेक्ट गरेको छु र तपाईँले देख्न सक्नुहुन्छ। 3 महिना सेलेक्ट गरिसकेपछि साथीहरू तपाईँले यहाँ तल देख्नु अमाउन्ट देखाइदिनेछ। अमाउन्ट देखाइसकेपछि साथीहरू पेमा ट्याप गर्नुहोला। पेमा ट्याप गरिसकेपछि ओके गर्नुहोला। ओके गरिसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ लोडिङ लिँदैछ। केही क्षणमा हाम्रो वाइफाईको पैसा पे हुनेछ र हाम्रो वाइफाई पे हुन बित्तिकै वाइफाई चल्नेछ। देख्नु सक्सेसफुल भनेको छ, यानि कि हामीले आफ्नो वाइफाईको पैसा तिरिसकेका छौँ। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले आफ्नो मोबाइलबाट नै वाइफाईको पैसा तिर्न सक्नुहुन्छ। तपाईँहरूले कुनै पनि व्यक्तिलाई फोन गर्नुपर्ने छैन, घरिघरि फोन गर्नुपर्ने छैन। तपाईँले जुनसुकै बेला पनि आफ्नो वाइफाईको पैसा आफै तिर्न सक्नुहुनेछ। साथीहरू यसरी तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले भने यदि आफ्नो वाइफाईको पैसा कसरी तिर्ने भन्ने बारेमा जानकारी छैन भने साथीहरू तपाईँले यो भिडियोलाई हेरिसक्यो भने तपाईँले पनि आफ्नो मोबाइलबाट नै यसरी वाइफाईको बिल तिर्न सक्नुहुनेछ। साथीहरू यही नै थियो सानो जानकारी। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य मन पर्यो होला भनेर। हवस् त साथीहरू, धन्यवाद।